तपाईहरुले सुनिसक्नु भएकै छ, समयको असाध्यै धेरै चाप परेको छ। हामी तुरुन्तै 2 बजे नै म र मेरो टोली काठमाडौँ पुग्नु पर्ने थियो, तर यो कार्यक्रमको महत्त्वलाई विचार गर्दै हामीले समयलाई केही चापी नै सकेका छौँ। मैले लामो व्याख्या गर्न अहिले सम्भव छैन। यहाँ अध्यक्षको आसन ग्रहण गर्दै गर्दा असीम राईजीले पनि केही कुरा राखिसक्नु भएको छ र भर्खरै अर्थमन्त्री सहयोद्धा कमरेड जनार्दन शर्माले पनि धेरै कुरा राख्नु भएको छ। मैले ती सबै दोहोर्याउन आवश्यक पनि ठानेको छैन। आज संविधान दिवसको दिन मलाई खुसी छ। संविधान दिवसको दिन संसारको सबभन्दा अग्लो टापु चुचुरो सगरमाथाको काखमा रहेको यो सोलुखुम्बु जिल्लामा आएर तपाईहरुसँग बधाई र शुभकामना साटासाट गर्ने अवसर प्राप्त भयो। म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु र संविधान दिवसको उपलक्ष्यमा देशभित्र रहनुभएका र देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आज यस अर्थमा पनि खुसी छ कि संविधान बनाउँदै गर्दा ती हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, तिनीहरूलाई श्रद्धाञ्जली र श्रद्धा सम्मान प्रकट गर्दै गर्दा हामीले केन्द्रको अधिकारलाई, सिंहदरबारको अधिकारलाई गाउँ गाउँमा पुर्याउने, जनताको घर आँगनमा पुर्याउने संकल्प गरेका थियौँ र त्यो संकल्पसँगै 753 पालिका बनाउने निर्णय गरिएको थियो। र आज यो प्रशासकीय भवनको उद्घाटनलाई मैले एउटा गाउँघरमा जनताको घर दैलोमा पुर्याइएको सिंहदरबारको उद्घाटन ठानेको छु। म तपाईहरुलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। एउटा ठुलो सपना, हाम्रा शहीदहरू र नेपाली जनताको सपना पूरा हुने क्रममा यो भवन उद्घाटन भएको छ। हामीले संविधान बनाउँदै गर्दा सबै यो देशको उत्पीडनमा परेका, विभेदमा परेका, अपमानित भएका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, मधेसी, दलित, महिला, आदिवासी, जनजाति, सबै मुस्लिम सबैको पहिचान र अधिकारको लडाईँ भनेर हामी लडेका थियौँ र त्यसको निम्ति विकासको मोडेल पनि हामीले निजी, सार्वजनिक र सहकारीको सहकार्यबाट एउटा नयाँ मोडेलको विकास गर्ने भनेका थियौँ। आज मलाई सोलुखुम्बु जिल्लामा आएर यो थुलुङ दुधकोशी गाउँपालिकामा एकातिर अत्याधुनिक सुविधा सम्पन्न भौतिक पूर्वाधार सहितको अस्पताल भवनको उद्घाटन गर्न पाउँदा र त्यसको निरीक्षण गर्दा काठमाडौँका ठुला हस्पिटल भन्दा त्यसमा पूर्वाधारको हिसाबले कुनै कमी भएको मैले महसुस गरिनँ। त्यसको उद्घाटन अनि प्राविधिक र व्यावसायिक शिक्षाको निम्ति सिटिभिटी अन्तर्गत जुन विद्यालय शिक्षालय भवनको पनि मैले उद्घाटन गर्ने अवसर पाएँ, त्यो पनि आफैमा निकै महत्त्वपूर्ण रह्यो। र अहिले यो प्रशासकीय भवन हामीले समाजवादतिर अगाडि जाने परिकल्पना गर्दै गर्दा विकासको एउटा नयाँ मोडेल हामीले दिनुपर्छ भनेका थियौँ। म थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई, उपाध्यक्ष, सबै पदाधिकारी, जनप्रतिनिधि, राजनीतिक दलका सबै नेता कार्यकर्ताहरू र तपाईँ आदरणीय जनसमुदाय सबैलाई म बधाई भन्न चाहन्छु, किनकि साँच्चै तपाईहरूले विकास निर्माणको एउटा नयाँ गति पक्रिनु भएको छ। मैले सिंहदरबारको अधिकार जनताको घर दैलोमा भन्दै गर्दा र अब शिक्षा, स्वास्थ्य, रोजगारी र विकास निर्माणको एउटा नयाँ अभियान नेपालमा सुरु गर्ने सपना देख्दै गर्दा यस्तै विकासको कुरा गरेको हो, यस्तै शिक्षालयको कुरा गरेको हो, यस्तै अस्पतालको कुरा गरेको हो, यस्तै जनतालाई सेवा दिने भवन सिंहदरबारको कुरा गरेको हो र जनतालाई अझ धेरै अधिकार दिने कुराको पक्ष पोषण गरेको हो। यस अर्थमा पनि म धेरै खुसी छु। तपाईहरूको जिल्ला सोलुखुम्बु सगरमाथाको जिल्ला संसारभरिबाट देखिन्छ, किनकि संसारकै सबभन्दा अग्लो हुनुको नाताले जहाँबाट पनि सगरमाथा देखिन्छ। सगरमाथाको काखमा भएको तपाईको जिल्लामा नेपाली जनताको निम्ति, सोलुखुम्बुवासी दिदीबहिनी दाजुभाइहरूको निम्ति शिक्षा, स्वास्थ्य, रोजगारी, बाटो घाटो, विद्युतीकरण, विकास निर्माणले कस्तो मोडेल अपनाउँछ त्यो पनि संसारभरि देखिन्छ। अरू जिल्लाको भन्दा तपाईहरुको काम कारबाही संसारले हेर्छ, नेपालमा कस्तो विकासको मोडेल नमुना हुँदैछ भन्ने कुरा तपाईहरुले गर्ने काम कारबाहीलाई सबभन्दा पहिला देखिन्छ। मलाई विश्वास छ सोलु जिल्ला सिँगैले पनि विकास निर्माणमा फड्को हान्दैछ। अघि म माननीय हेमकुमार राईजीसँग सँगै आउँदै गर्दा उहाँले विद्युतीकरणको दृष्टिकोणले पनि अहिले सोलुखुम्बु जिल्लामा व्यापक विद्युतीकरणको प्रक्रिया अगाडि बढेको छ। 5 वर्ष अगाडिसम्म बाटोघाटोद्वारा नजोडिएका ओडाहरू पनि अहिले झन्डै 48वटा ओडाहरू बाटोघाटोबाट जोडिन पुगेका छन् र विद्युतीकरणको प्रक्रिया पनि त्यस्तै छ, अस्पताल त्यस्तै छ, शिक्षालयहरू त्यस्तै छन्। भनेपछि तपाईहरुले समाजवाद निर्माणको एउटा नमुना प्रस्तुत गर्न जमर्को गर्नुभएको छ। म तपाईहरु सोलुवासी सम्पूर्ण जनसमुदायलाई, यहाँका राजनीतिक नेता कार्यकर्तालाई सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। साँच्चै तपाईहरुले संसारको सबभन्दा अग्लो टाकुराबाट एउटा सन्देश, समाजवादको सन्देश, यहाँ अघि कुरा आयो, म त्यतापट्टि धेरै जान सम्भव भएन। माओवादी पार्टी र आन्दोलनले एउटा नयाँ विचार जन्मायो। अहिले जनार्दनजीले त्यसको बारेमा धेरै मार्मिक ढङ्गले केही कुरा राखि नै सक्नु भएको छ। म त्यस्तो तपाई नेपाली दिदीबहिनी दाजुभाइहरू, तपाईहरू सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायका जनताले मलाई एकातिर ठुलो विद्रोह र क्रान्ति गर्ने मलाई जिम्मेवारी दिनुभयो, अर्कोतिर शान्ति सम्झौता गर्ने र त्यो क्रान्तिलाई शान्तिमा रूपान्तरण गर्ने जिम्मा दिनुभयो। अनि शान्ति सम्झौतापछि संविधान निर्माण गर्न नेतृत्व गर्ने जिम्मेवारी पनि तपाईहरूले दिनुभयो। संविधान बनेपछि त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई व्यवहारमा लागू गर्ने, सिंहदरबारलाई गाउँ गाउँमा ल्याउने र विकास निर्माणलाई गति दिने, भौतिक पूर्वाधारदेखि सबै खाले विकासलाई त्यसको नेतृत्व गर्ने पनि अवसर दिनुभयो। म आफैलाई निकै गौरवशाली ठान्दछु। नेपालको इतिहासमा एउटै व्यक्तिलाई क्रान्तिको नेतृत्व गर्ने, शान्तिको नेतृत्व गर्ने, संविधानको नेतृत्व गर्ने, संविधान कार्यान्वयनको नेतृत्व गर्ने, देशका सबै जनताको पहिचान र अधिकार स्थापितको नेतृत्व गर्ने, समावेशी समानुपातिक बनाउने यस्तो सौभाग्य कमै प्राप्त हुने गर्दछ। आज संविधान दिवसको दिन तपाई सोलुवासी दिदीबहिनी दाजुभाइहरूको अगाडि अनि यो थुलुङ दुधकोशी गाउँपालिकाको विकास निर्माणलाई गति दिने सन्दर्भमा मलाई जो उद्घाटनको अवसर तपाईहरुले दिनुभयो, मलाई विश्वास छ यो सन्देश देशका 77 जिल्लामा जानेछ। कसरी विकास गर्नुपर्दछ भन्ने कुराको सन्देश, यो विकास निर्माणलाई गति दिन अहिले म यहाँ बस्दै गर्दा प्रदेशका अर्थमन्त्री मान्य इन्द्र आङ्बोले मलाई भन्दै हुनुहुन्थ्यो, 1 नम्बर प्रदेशमा हामीले सकेको विकासलाई गति दिने कोसिस गरेका छौँ। यहाँ असीम राईले पनि भन्नुभयो, केन्द्रीय अर्थमन्त्रीको हैसियतले जनार्दन शर्मा र प्रादेशिक अर्थमन्त्रीको हैसियतले इन्द्र आङ्बो समेतको निकै ठुलो सहयोग रह्यो र उहाँले बडो चाहिँ त्यागी रूपमा बडो राम्रो पहल लिएर असीमजीले त्यसको सदुपयोग गरेको मैले देखेँ। तपाईँ यहाँका जनसमुदाय र जनप्रतिनिधिहरू र अन्य समाजसेवीहरूले पनि जमिन उपलब्ध गराएर अनि दिल खोलेर आर्थिक सहयोग गरेर अस्पताल निर्माणमा पनि, यो प्रशासकीय भवन निर्माणमा पनि र शिक्षालय निर्माणमा पनि जो योगदान गर्नुभएको छ, मलाई खुसी लागेको छ। तपाईँहरू चाहिँ अग्लो ठाउँमा मात्रै हुनुहुँदो रहेछ, तपाईँहरूको मन पनि अग्लो रहेछ, ठुलो रहेछ भन्ने कुरा तपाईँहरूले साबित गर्नुभएको छ। सबै दाताहरूलाई म पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। मैले भन्न त धेरै मन छ तपाईँहरूसँग, धेरै तिता मिठा कुराहरू, अनुभवहरू, तर समयको अभावले तपाईँहरूलाई थाहा छ आज अन्तिम दिन हो। यो प्रादेशिक र सङ्घीय निर्वाचनमा समानुपातिक उम्मेद्वारहरूको सूची निर्वाचन आयोगमा दर्ता गर्ने आज अन्तिम दिन हो। मैले हस्ताक्षर नगरिकन हाम्रो पार्टीको तर्फबाट त्यो वैधानिकता प्राप्त हुँदैन। 2 बजे मैले भनिहालेँ बैठक राखेको, अहिले यहाँ 2:15 भइसक्यो। अब पुग्दा पुग्दै 3 3:30 बज्छ।
त्यसो भएर मैले धेरै भन्न त सकिनँ, तर मलाई लाग्छ तपाईहरुले मेरो भावहरू बुझ्नुभयो। हाम्रो सपना यति होइन, हाम्रो सपना अझै धेरै छ। हामीले बनाएको संविधान अनुसार अझै संघीय निजामती ऐन बनाउने कुरा, संघीय शिक्षा ऐन बनाउने कुरा अनि सुरक्षासँग सम्बन्धित ऐन बनाएर अझ धेरै अधिकार गाउँघरमा पुर्याउने, जनताको घर दैलोमा पुर्याउने क्रममा हामी छौँ। म छु। मैले गठबन्धनभित्र पनि लगातार अझ धेरै अधिकार तल दिनुपर्छ भनेर बहस गरिराखेको छु। तपाईहरुको अगाडि यो प्रतिबद्धता व्यक्त गर्दै समाजवादको यात्रा, समृद्धिको एउटा महान यात्राको नेतृत्व गर्ने, अब क्रान्तिको नेतृत्व भयो, शान्तिको नेतृत्व भयो, संविधानको नेतृत्व भयो। अब मेरो जीवनको सपना भनेको एकचोटि समृद्धिको विकासको नेतृत्व गर्ने छ। बाँकी जीवन विकास र समृद्धिको निम्ति, नेपाली जनताको विकास, समृद्धि र सभ्यताको निम्ति खर्चिने तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्दै फेरि एकचोटि आयोजकहरूलाई र तपाईहरु सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।